Guys, welcome back to my channel again. So it's me, Divya. So आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ मोमो बनाएर खाने हो, चिकन मोमो। सो यहाँ त्यही हो, आज चाहिँ खाएको भिडियोहरू आउँछ, गफ गर्दै खाँदै होइन। अब छ्यामाहरूसँग नानाहरू आउनु भएको छ। हामी चाहिँ अहिले गान्तोकमा छौँ। सो छ्यामाहरूकोमा, सो नानाहरू पनि आउनु भएको थियो। त्यहाँदेखि हामी चाहिँ भोलि फर्किने ब्याक होम होइन। अन्त त्यही भएर चाहिँ आज लास्ट डिनर चाहिँ मोमो खाऊँ भनेर चिकन मोमो बनाउनु आँटेको। अब बनाएर चाहिँ खाएर चाहिँ खाँदै गफ गर्ने हो हामी सबैजना होइन, फ्यामिली मिलेर बसेर। सो किप वाचिङ होइन टिल the end. So अब कस्तो लाग्छ, के लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट होइन, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। सो यहाँ त्यही भन्न चाहन्छु। अन्त अब चाहिँ हामी स्टार्ट गर्नु आँटेको मोमो बनाउनु। भर्खर बजार गएर सबै मोमोको सामान लिएर आएर अब चाहिँ हामी गर्छौँ। सो यहाँ अब म तपाईँलाई किमाहरू काटेको, किमा त हामीले बजारबाटै गरेर आयो, प्याजहरू काटेर मैदाहरू गुन्नु छ अब होइन। सो म तपाईँलाई देखाउँछु। ओके, बाई बाई। अहिले चाहिँ म प्याज काट्नु लागेको हो। यता बहिनीले चाहिँ मैदा मुछ्दैछ, मैदा मुछ्दैछ होइन। त्यस्तै हो। सो या, प्याज पुरा उम्रेछ प्याज पनि।
You want momo? Yeah? You want momo?
के खाएर बस्यो भाइ तिमीले भन त, हामीलाई त केही दिएन त। पानीपुरी खाएर बस्यौ, छोला खाएर बस्यौ, के खायो?
हजुर? हजुर?
खाजा के?
खाजा? पानीपुरी।
कसले बनाइदियो पानीपुरी?
पानीपुरी बनाएर नै ल्याएको।
कसले ल्याएको?
मैले।
कहाँबाट ल्यायो?
उही मुनि भैयाबाट।
हामीलाई त ल्याइदिँदैन त त्यसरी त।
हजुर?
हामीलाई त ल्याइदिँदैनस् त त्यसरी त।
आमालाई पैसा मागेँ नि न।
कतिको ल्याएको?
20 रुपिस। 10 रुपिसको प्याकिङ हुन्छ होला त, 10 रुपिस ल्याएछु नि।
कतिवटा आउँदो रहेछ 20को चाहिँ?
10वटा।
उसले चाहिँ मैदा गुन्दैछ हो, मैले चाहिँ प्याज काट्दैछु। सो अहिले एकैचोटि सबै काटकुट गरेर रेडी पारेर भेट्छु। हाम्रो किमा is ready. बेल्नु थालेको, यहाँनिर बनाउँदैछ। आसो हाई भनिदिनु न। अब हामी बनाउँछ।
के हो?
लु, यति बनाउनु ल, अब सक्यो। फाइनली हामीले चाहिँ सक्यो अब मोमो बनाएर।
लास्टमा पो उसको फाइनली भन्दो रहेछ, अगाडि नबनाएर।
होइन, फोन चार्जमा थियो नि त।
ए, के भएको पछाडिको मान्छे चाहिँ?
डिस्को डान्स गरेको।
यसलाई यो चाहिँ के साह्रो गरिब हौ, लुगाहरू किनिदिनु अलिक अघि भनेको भए त हामी किनिदिन्थ्यौ। साह्रो गरिब हौ।
अर्डर गर्छ।
ओ गरिब है यो त, किन यसरी गरिब भएको?
बिचरा मेरो छोरालाई कसैले लुगाहरू त किनिदेऊ।
गरिब है।
अहिले।
ए भयो, ल हालिदिनु अब पुरै
सक्यो? सक्यो?
आहा, मेरो खै?
यति मोमो बनाइदिएन।
मलाई त आउँदैन बेल्नु।
यति चाहिँ।
उयो आलु ल्याउ न, तास न। आलुको मोमो बनाइदिनु न एक दुईवटा। जा त आलु लिएर मै बनाइदिन्छु, मै तास्छु।
ए, होइन, यहीँ छ। आलुको मोमो आधी उब्रेकोमा।
भाइ, यो लैजा।
यति हुन्छ दुईटा जस्तो?
बाजेको एउटा
हुन्छ है।
मलाई उयो दिनु नि। चल्छ भाइले। छुरी दिनु नि। लड्छ है।
छोडेका सोना नै।
हाम्रो यहाँ सिङ्गरहरू पनि छ।
वाउ, मेरो स्वर त फेरि हो को जस्तो लाग्यो होला नि।
लता मङ्गेशकर जस्तै। उयो घेरा घेरै गरिदिनु नि।
घेरा घेरा गर्ने।
यहाँ छ घेरा घेरा।
घेरा घेरा गर्ने देऊ देऊ उसलाई प्लिज।
लिनुहोस्, घेरा घेरा गर्ने।
आलुको मोमो
यो लास्ट यति नै हो। म यता देखाउँछु ल। हाम्रो यहाँनिर
आज आएको रहेछ कि?
ए? ए वाउ, अब यो होइन चिकनको छुर्पीको चटनी
लु हिँड भोलि केटीहरू छङ्गु।
ए यहाँनिर हो।
कहाँ जाने रे?
वाउ,
छाङ्गु।
फेरि यो आँटाको डल्ला चाहिँ उब्रियो होइन, अन्त हामीले यहाँनिर चाहिँ फेरि कम्ती चाहिँ नि चिज हाल्यो होइन, चिज पटेटो छुर्पी हालेर चाहिँ मोमो बनाउनु आँटेको। अब यतिको चाहिँ उब्रियो नि त।
दिनुपर्छ।
सो
त्यो बेला त एउटा हाम्रो डल्ला भन्न थाल्यो।
त्यहाँदेखि चाहिँ हामी पाक्दैछ आधी त होइन, हामी चाहिँ खानुपर्छ तातो तातो।
गलु डल्लो बनाऊ।
यसले चिज
यसो तन्किने खालको
तन्किन्छ नि यो, मैले त हट छुर्पी माऱ्यो।
एकछिन पनि भन्नुभयो।
उसिनेको आलुमा चाहिँ दामी हुन्छ नि,
धेरै मिठो हुन्छ।
मैले आलुको मात्रै चाहिँ खाएको छैन, मिक्स गरेर जस्तो खाएको, लौकाहरूतिर हालेर चाहिँ।
आलु उसिन्नुपर्छ होइन, त्यहाँदेखि मजाले यसरी मुछ्नुपर्छ हो।
हजुर।
त्यो माथि चाहिँ चिज हाल्दा पनि हुन्छ, चिज हाल्यो छ भने चिज हाल्यो, त्यहाँदेखि उयो
यसै यो
उयसले पाक्छ, स्टिममा पाक्छ नि।
हाम्रो माथि मोमो पाक्दैछ।
हेलो गाइज, अब हामी खानु आँटेको मोमो।
गाइज, त्यो उहिले भन्छ नि, त्यो नेपालको एउटा छ नि त्यो केटा केटीवाला।
हेलो, हाम्रो चाहिँ अब लास्ट उयस के भन्नु, लास्टमा चाहिँ अब हाम्रो मोमो चाहिँ आज डिनर हो।
म देखाउँछु नि
सुप मोमो यति बेसी बेसी यत्रो यत्रो प्लेटमा छ।
सबसे ज्यादा खाने म हो।
आजको हाम्रो डिनर
सबसे ज्यादा खाने हामी दुईजना हो, हामी दुईजना हो।
मेरो खुट्टा चाहिँ, म खुट्टा परेको त
भोलि टेक्दै जानु अरे हौ। चिकनको मोमो, चिकनको खुट्टा चाहिँ दुईजनाले देख्छु भोलि। त्यो खुट्टा टेकेर चाहिँ एकजना चाहिँ नाम्ची जान्छ, एकजना चाहिँ सोरेङ जान्छ।
मिठो भएछ मोमो।
मिठो
वा, मोमो कसले बनाएको अन्त? आगुरासुले बनाएको मोमो।
नाम त भुइँभरि हात छिरेछ नि तिनजना।
भोलि मेरो छोरीहरू जाँदैछ घर, त्यही कारणले चाहिँ आज चाहिँ हामी दुईजनाले मोमो बनाएर खुवाएको। कस्तो भएछ मोमो? मोमो कस्तो भएछ नानीहरू भन?
दामी दामी
दामी भएछ।
यता नानीलाई भन।
दामी मोमो, दामी।
यो हड्डी खाने अघि एउटा झरेको पनि टिप्नु लाग्छ कि घाँटीको बाजे कुनै के माग्दै थियो टाउको पातले।
खुट्टा हाली माग्ने।
टाउको पनि पो त्यो हालिदिँदो रहेछ। अन्त चाहिँ टाउको नहाल्दै भाइ, मलाई त एउटा खुट्टा हालिदिनु।
आज चाहिँ हामीलाई चाहिँ यहाँ कुकुर जस्तो बनाएको छ, यति बेला बेलामा सुपमा चाहिँ डल्लै मासु हालेर।
मैले हालिमागेको नि त,
खोइ मैले हालेको होइन, नानाले हाल्दै थियो सुपमा।
मैले हालिमागेको उयो चाहिँ हड्डी चाहिँ, ए टाउको चाहिँ।
अलिक यस्तो फर्केर खानु नि तपाईँ, कस्तो भएछ, उल्टा भएछ।
तर अस्तिकै जस्तो टेस्टी भएन रहेछ है सुप है,
के छ,
के भयो?
टेस्टी भएन रहेछ। अस्ति नै क्या टेस्टी भएको थियो।
कसले बनाएको माइलीले?
यस,
मिठै छ है यतिको सुप त म चाहिँ बजारमा पो खानु।
यो त मेरोमा पो आएछ त, यो के को सुप हो?
ए त्यो उयसको मैले हालेको मोमोको मोमो छ त।
उसले खानु त्यो साइलेन्सली खाएको भिडियो बनाएर रहेछ क्या।
अँ त्यस्तो त हुन्छ।
होइन, पखेटा र खुट्टा।
एउटा खुट्टा टेकेर एउटा पकेटाले उठ्दै जान्छ।
अनि सर्किन्छ क्या।
भ्याक्ट्याक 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 गर्दै है।
आलुको पनि दामी भएको छ।
आलुको चाहिँ, आलु र चिजको चाहिँ ज्योति नानाले बनाएको है।
जिउ हुर्किनै छ नि त्यसो।
चिसो हुन थालेछ, फटाफट खाऊ।
के आज त मेरो बुढासँग टालेर खाउँ न हौ, कहिले पनि खानु पाउँदैन कि।
मलाई बस्तीको सुप जस्तो पो लाग्यो।
सुप खाएर बोकेर जान्छ है टोइलेटमा।
लाइन लागिरहेको।
बाटो नआउनु पस्दैन।
के हालत हुन्छ होला।
आगो चिन्या घरमा जाइहाल्थ्यो होला। जबिनामा पल्लोपट्टि कुद्थ्यो, हामी तिनजना बिजोग।
आयो
टाइम लगाउँछ अन्त।
नो चान्स नि फेरि।
म त अब रुनु मात्रै लागेको, सठाएर मैले जमुनाकोमा जान्छु नि भनेको त यो मान्छेले त फेरि जमुनामा पाउनु आउँछ भने के भन्नु,
हो त। त्यति बेला पाउँदैन थियो होइन, के के थियो कुनै त मलाई याद भएन के थियो।
पाउनु आउँथ्यो भने कुनै के अरू त चिन्दिनँ, पेमा पनि थिएन।
के छिटो सेल लगाएको मोमो
अँ चिसो छ नि त।
सेलिहाल्ने नि।
राम्रो छिटो छिटो खाऊ।
के को हड्डी के?
होइन हौ,
खुट्टापट्टि हो।
आयो के पो भन्छ होला भनेर त के को हड्डी हो।
बजारमा यति खाने कति खायो, कति बिग्रेछ होला है।
आमामा त्यो त
खाएन भने यता राख अन्त अरूलाई।
अन्त यो
तर झोल मोमो पनि पाउँदो रहेछ नि तल नयाँ। मिठै हुँदो रहेछ।
के के रहेछ।
कहिले खाएको थिएन, ट्राई गर्नु चाहिँ मन परिरहेको छ। खायो
के मोमो?
त्यो उयसहरूतिर
मलाई मिठो लागेन।
झोल मोमो।
त उयो हालिरहेको थियो है पहिला अस्तितिर
कमा त्यो नेपालमा खान्छ प्रायः त्यो झोल मोमो भन्ने चाहिँ कि
मोमोभित्र झोल भएको
फेसबुकहरूतिर के केहरू
होइन, यस्तोमा झोल हालेर खान्छ नि मम्मी।
झोल।
झोल मोमो भन्छ खास चाहिँ अचारै हुन्छ, अचार जस्तै हुन्छ होला हौ त्यो तिलहरूको के अरे ससहरू होइन, यस्तै हुन्छ
ससहरू हालेर।
तर त्यहाँ त मैले एकपल्ट त खाएँ त्यो अमिलो चटनीसँग,
तिलहरूको या चाहिँ बदामहरूको अचार के हो, झोलै जस्तो तल ल तर अलिक बाक्लै हुन्छ नि पानी जस्तै, तर अलिक बाक्लो हो त्यस्तो बनाएर बेच्ने।
त्यहाँ त मिमी अचार जस्तो होला।
अहिले चाहिँ नेपालबाट छ फेमस भएको, नेपालमा खान्छ नि त यस्तो झोल मोमो चाहिँ। म चाहिँ युट्युबमा हेरिबसेर चाहिँ कस्तो इच्छा थियो खाने।
नेपालमा एकपल्ट खाएको मैले, मोमो पाइन्छ लेखेको रहेछ कि, पस्यो होइन, मोमो छ भनेर छ अरे, दिनुहोस् न भने कि एकछिन पर्खिनुहोस् न भनेर पल्लो कोठा पल्लो कोठा सुन्दैछ अब होइन। त्यहाँ पल्लो स्टप स्टार्ट गरेँ, एकछिनमा आयो मोमो, सानो सानो डल्लो डल्लो क्या,
साह्रै टाढो भयो जस्तो लाग्यो हौ यो क्यामेरा,
पोख्ता जस्तो, त्यतिकै हालिदियो।
साह्रै टाढो भयो जस्तो लागेन।
केसँग खानु भनेको त चटनी छ नि अरे कि,
अझै यता छ
चटनी यसो हेर्दा यस्तै अब पिरो लाग्यो नि।
नि यता
आमामा हालेर खाएको अमिलो चटनी पो रहेछ कुनै के।
है, त्यो अगाडि होइन हौ, टेबल अगाडि।
भयो भयो भयो, टेबल त यता प्लेट हो।
अस्ति हामीले त्यो गरेको थियो नि,
खासै प्लेट देख्नु पर्ने हो नि त।
मणिपुरमा चाहिँ एमडी गर्दैछ होइन, उसले चाहिँ छुट्टीमा आएको थियो दसैँमा।
ए यहाँ पनि झार्दो त चटनी।
कुहेको उयो टुसा, बाँसको टुसा के घिनलाग्दो बनाउँदैछ।
अँ अन्त खान्छ त।
कुहेको बाँसको टुसा चाहिँ त्यो फ्राई नगरेको उयो हुन्छ नि।
साह्रै टाढो भयो। सो सरी एभ्री वान होइन, त्यो आधी भिडियो चाहिँ कुनै नि कसरी मैले चाहिँ गरेको थिएन, तर भएन रहेछ हो कि या डिलिट भयो होइन। सो त्यही भएर चाहिँ आधीको पार्ट चाहिँ छैन, अब डिलिट भएछ।
होइन यो कहाँदेखि चप्पल, मेरो एउटा चप्पल खै अब उसले लाउँछ, हामीलाई सोध्छ खै।
सो आजको भ्लग यति नै थियो, राम्रो हुन्छ भनेर सोचेको थिएँ, बट तर अब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ होइन।
उयो मुनि छिरेको होइन, ऊ पलङ मुनि छ कसको आफूले फालफालु लगाएर चप्पल परेपछि
सो
यो पक्का पनि यो चप्पल लगाएर जाने को हो?
एउटा
यो अर्को अर्को चप्पल लगाएर जाने।
चप्पल
ज्योति नाना होला है कि आगो आगो होला।
आएको
अन्त त्यही हो के भन्छ, भ्लगै आधी भिडियो नै डिलिट भएछ, कुनै के भयो, भिडियो डिलिट भयो कि मैले त अन गरेँ जस्तो लाग्यो, तर त्यो भएन रहेछ, भिडियो भएन हो कि डिलिट भयो, त्यसको लागि सरी होइन।
चप्पल होला यो राति हुँदा सुत्छ होला होइन भाइ। सबैजना लिन्छु दुई दुईवटा।
तपाईँलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। So see you
Bye bye.
Bye bye.
Bye bye गरिदिनु। किन चाहिँ अन्त?
हेलो भयो अब, बाई बाई, टाटा।
अब नेक्स्ट भिडियोमा भेटौँ गाइज है।
हजुर, हुन्छ।
Thank you for watching.